Hi guys, welcome to my YouTube channel. फेरि म आइसकेको छु तपाईहरुको माझमा आज शिक्षक सेवा आयोग सम्बन्धी भिडियो लिएर है। आज हामी चाहिँ अस्तिसम्म हामीले चाहिँ अध्यापन अनुमति पत्र सम्बन्धी त्यसको बारेमा हामीले अध्ययन गरेका थियौँ है। आज हामीले चाहिँ उम्मेदवारको लागि अयोग्यता, कुन उम्मेदवारलाई चाहिँ अयोग्य मानिन्छ भनेर यो सायद हामीले पढिसकेका छौँ, तर एकचोटि अझ रिभिजन गरिहालौँ। उम्मेदवारको लागि अयोग्यता अर्थात् कुन उम्मेदवारलाई चाहिँ यसमा लाइसेन्समा अध्यापन अनुमति पत्रमा भाग लिन पाउँदैन या शिक्षक सेवा पदको लागि उम्मेदवार हुन पाउँदैन भनेर यो रुलहरू दिएको छ, नियमहरू केही दिएको छ है। ल स्टार्ट गर्नुभन्दा पहिला म रिक्वेस्ट गर्न चाहन्छु, कोही साथी भाइ बहिनीहरू यदि नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है। ल अब हामी चाहिँ भिडियोतिर लागौँ है। पहिलोमा रहेको छ गैर नेपाली नागरिक। यदि तपाईँ नेपाली नागरिक हुनु भएन भने तपाईँलाई योग्यता यसको पाउँदैन, उम्मेदवार हुन पाउँदैन शिक्षक सेवा आयोगको लागि। तपाईँले गैर नेपाली नागरिक भएमा तपाईँलाई उम्मेदवारको लागि अयोग्य हुनुहुन्छ। 18 वर्ष उमेर नपुगेको, यदि तपाईँको 18 वर्ष उमेर पुगेको छैन भने तपाईँले शिक्षक सेवा आयोगमा उम्मेदवार हुन पाउँदैन। अर्को कि 40 वर्ष उमेर पुरा भएको, तपाईँको उमेर यदि 40 वर्ष पारी भइसक्यो है, 40 वर्ष पारी भइसकेपछि तपाईँले चाहिँ के हुन्छ भने उम्मेदवार हुन पाउँदैन। अर्को के मगज बिग्रेको, नैतिक पतनदेखि फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएको, भविष्यमा सरकारी नोकरी वा शिक्षक सेवाको लागि अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गरिएको। अर्को के अध्यापन अनुमति पत्र नलिएको, नियम 9 बमोजिमको तालिम नलिएको। बुझ्नुभयो कुरा? यति कुराहरू तपाईँहरूसँग छ भने तपाईँ शिक्षक सेवा पदको लागि उम्मेदवार हुन सक्नुहुन्छ है। ल अब नेक्स्ट अर्को छ हाम्रो पाठ्यक्रम परीक्षण प्रणाली तथा मूल्याङ्कन प्रक्रिया। आयोगबाट लिने परीक्षाको पाठ्यक्रम परीक्षण प्रणाली तथा मूल्याङ्कन प्रक्रिया आयोगले तोके बमोजिम हुनेछ। आयोगबाट लिने जुन मूल्याङ्कन प्रक्रिया हो त्यो चाहिँ आयोगबाट लिने जुन परीक्षाको पाठ्यक्रम हो त्यसको प्रणाली हो तथा मूल्याङ्कन प्रक्रिया आयोगले तोके बमोजिम हुने गर्छ, ठिक छ। त्यसको पाठ्यक्रम चेन्ज गर्नु पर्दाखेरि, त्यसको प्रणाली मूल्याङ्कन गर्नु पर्दाखेरि सबै आयोगले तोके बमोजिम हुनेछ। अब एउटा हामी मस्ट भिभिआई, धेरै भेरी भेरी इम्पोर्टेन्ट भनौँ यसलाई, तपाईँहरूले जे पनि भने पनि इम्पोर्टेन्ट भनेर बुझ्नुहोला। यो पर सालको इक्जाममा पनि सोधिसकेको थियो है साथीहरू। यहाँ के दिएको छ भने शिक्षक सेवा आयोगलाई समावेशी बनाउनु पर्ने, शिक्षक सेवालाई समावेशी बनाउन सामुदायिक विद्यालयमा नेपाल सरकारबाट स्वीकृत दरबन्दीमा खुला प्रतियोगिताद्वारा पूर्ति हुने शिक्षक पदमध्ये 45% पद छुट्याई सो प्रतिशतलाई 100% मानी देहाएका उम्मेदवारहरूलाई बिचमा मात्र छुट्टा छुट्टै प्रतिस्पर्धा गराई पदपूर्ति गर्नेछ। तपाईँको खुला प्रतिशत प्रतियोगिता भनेको 100% हुन्छ नि, 100%, जसमध्ये 45% जुन हुन्छ त्यसलाई हामी समावेशीतर्फ छुट्याइएको छ। 45% भनेको समावेशीतर्फ छुट्याएको छ। अनि ती 45%लाई विभिन्न छुट्टा छुट्टै प्रतिस्पर्धा गराई पदपूर्ति गर्ने गरिन्छ है। र समावेशी प्रयोजनको लागि 6वटा समूहहरू समावेश गरिएको छ है साथीहरू। अब 6वटा समूह अन्तर्गत कुन कुन पर्छ भने पहिलोमा महिलाको लागि सबैभन्दा बढी छ 33%, आदिवासी जनजातिको लागि 27%। अब 33बाट तपाईँको 6 घटाउँदाखेरि कति हुन्छ? 27 हुन्छ होइन त। 33बाट 6 घटाउँदाखेरि कति हुन्छ साथीहरू? 27 हुन्छ। त महिलाको लागि 33% अनि 27% भनेको आदिवासी जनजातिको लागि, अनि तराई मधेसमा बसोबास गर्ने मधेसी भयो, आदिवासी जनजाति भयो, दलित भयो, पिछडा वर्ग भयो, अल्पसङ्ख्यक भयो, मुसलमान समुदाय भयो, तिनीहरूको लागि 22% रहेको छ। अनि दलितको लागि दल कतिवटा छ? 9वटा दल भनेर याद गर्नुहोला, 9वटा दल। अपाङ्ग भनेर बुझ्नुहोला, अपाङ्ग भनेको अपाङ्ग बुझ्नुहोला, अपाङ्ग भनेको पाङ अपाङ्ग हुन्छ जसलाई हात खुट्टा हुँदैन, तर अपाङ्ग भएकोलाई 5वटा त औँला हुन्छ नि त, हातमा होस् या खुट्टामा होस् त 5वटा औँला हुन्छ कि हुँदैन त? हुन्छ। त अपाङ्ग भएकोलाई 5वटा औँला हुन्छ भनेर त्यो बुझ्नुहोला, 5%, ठिक छ। पिछडिएको वर्ग, पिछडिएको क्षेत्रलाई 4 बुझ्नुहोला।
है। पी 6 भन्ने यो 6 त 6बाट 4 बुझ्नु होला। पिछडिएको लागि 4%। दल भनेको 9वटा दल, 33% महिलाको लागि, 27% आदिवासी जनजातिको लागि, 22% तराई मधेसमा 22वटा जिल्ला पहिला थियो नि, त्यसलाई सम्झना गर्नु होला है। ल अब हामी नेक्स्टतिर हेरौँ। यो अति नै इम्पोर्टेन्ट थियो साथीहरू, त्यही भएर अलि मध्यनजर यसलाई ध्यान दिनु होला है। अब अर्को आयो भनेको पिछडिएको क्षेत्र भन्नाले कतिवटा जिल्लालाई सम्झना गरिन्छ त? 9वटा जिल्ला हुन्छ पिछडिएको क्षेत्रमा। प्रतिशतमा 4% छुट्याएको छ पिछडिएको लागि। 9वटा जिल्ला भनेको को को हो त 9वटा जिल्ला? त्यसको एउटा हामी सूत्र पनि बनाएको छौँ है साथीहरू, त्यसलाई ध्यान दिनुहोला। अब जाबा काजु हुमोडु भनेर याद गर्नुहोला। अब जाबा काजु हुमोडु या आफ्नो तरिकाले पनि सूत्र लर्न गर्नुहोला, बनाउनुहोला। जसै कि मलाई लर्न हुने याद हुने खालको सूत्र यही हो। आफूले पनि योभन्दा मेरोभन्दा पनि बेस्ट सम्झना हुने यदि आफूले बनाएमा झन्न राम्रो हुन्छ है साथीहरू। म रिक्वेस्ट गर्छु कि आफूले नै बनाउनु होला। अब जा बा काजु हुमोडु भनेर मेरो यो सूत्र हो पिछडिएको क्षेत्र। अबाट अछाम, बबाट बझाङ, अनि जाबाट जाजरकोट, बाबाट बाजुरा, अनि काबाट कालीकोट, जुबाट जुम्ला, हुबाट हुम्ला, मुबाट मुगु, डोबाट डोल्पा। यी 9वटा जिल्ला भनेको हाम्रो पिछडिएको क्षेत्र अन्तर्गत पर्छन् भने अब यसमध्ये साथीहरू योलाई सबैले हामी भन्छौँ, तर यो काजु हुमोडु भनेर काजु हुमोडु प्लस ममु यदि थपिदियो भने विकट हिमाली क्षेत्र भइहाल्छ। विकट हिमाली क्षेत्र भनेको 7वटा, 9वटा भनेको पिछडिएको क्षेत्र भनेको 9वटा, विकट हिमाली क्षेत्र अन्तर्गत 7वटा। ममु काजु हुमोडु भनेको मबाट मनाङ, मुस्ताङ, कालीकोट, जुम्ला, हुम्ला, मुगु, डोल्पा, यिनीहरूलाई विकट हिमाली क्षेत्र भनेर बुझ्नुहोला है। ममु काजु हुमोडु भनेर विकट हिमाली क्षेत्र, अनि पिछडिएको क्षेत्रमा अब जाबा काजु हुमोडु भनेर बुझ्नुहोला है। ल सम्झना होस् साथीहरू, तपाईँहरूले आफैले सूत्र बनाएमा झन्न बेस्ट हुन्छ। एउटा सम्झनाको लागि ममु काजु हुमोडु भनेर विकट हिमाली क्षेत्रका 7वटा जिल्लाहरू पर्छन् भने पिछडिएको क्षेत्र अन्तर्गत तपाईँको 9वटा जिल्ला पर्छन् है। यसलाई कन्सेप्ट बसाइहाल्नु होला। अब हामी अगाडि बढ्नेछौँ। महिलाको लागि छुट्याएको 33% स्थानमध्ये 3% स्थान दलित समुदायको महिला र 2% स्थान मुस्लिम समुदायको महिलाको लागि छुट्याएको छ। महिलाको लागि जुन 33% स्थान छ नि, 33%, जसमध्ये 33% मध्ये महिलाको लागि, सरी दलित महिलाको लागि 3 स्थान, 3% बुझ्नु होला, किनभने कि 3 तिहाई 9, 9 दलित यस्तो भन्दै पनि दलितको लागि त 3 तिहाई 9 बुझ्नु होला, 9% छँदैछ। 9वटा दल, 9को स्क्वायर भनेको रुट सङ्ख्या भनेको तपाईँको 3 हो, होइन त? 3 हो, 3 बुझ्नु होला है, 9को 3 बुझ्नु होला। अनि मुस्लिम भनेको बुझ्नु होला 2% यिनीहरूको स्थान छ है। अब हामी चाहिँ अगाडि बढ्छौँ। मुस्लिमको लागि 2 बुझ्नु होला, मु अनि दु है, बुझ्नुहुन्छ नि। अब प्रतिशतद्वारा पदपूर्ति गर्ने व्यवस्था प्रत्येक 10 वर्षमा पुनरावलोकन गर्नुपर्नेछ। यो प्रतिशतद्वारा जुन पदपूर्ति गर्ने गरिन्छ नि, त्यो हरेक वर्ष पुनरावलोकन हुन्छ। प्रतियोगिताको लागि विज्ञापन गर्नुपर्ने। आयोगले रिक्त शिक्षक पदपूर्ति गर्न आवश्यक विवरण खुलाई राष्ट्रिय स्तरको पत्र पत्रिकाको माध्यमबाट विज्ञापन गराउनु पर्नेछ। केबाट? राष्ट्रिय स्तरको पत्र पत्रिकाको विज्ञापनबाट है, माध्यमबाट। यसरी विज्ञापन गर्दा प्राथमिक तहको हकमा जिल्लागत र निम्न माध्यमिक तथा माध्यमिकको हकमा प्रदेश स्तरमा विज्ञापन गर्नुपर्नेछ। आयोगले शिक्षक नियुक्तिको लागि व्यवस्थित गर्न विभिन्न चरणहरू विज्ञापन गर्न सकिन्छ। साथीहरू, प्राथमिक तहको जुन विज्ञापन गरिन्छ त्यो जिल्ला अन्तर्गत हुन्छ, जिल्लागत हुने गर्छ। तर निमाविको अनि माविको इक्जाम जुन हो त्यो प्रदेशगत हुने गर्छ। यही भन्न खोजेको हो। अनि यसको नियुक्तिको लागि व्यवस्थित गर्नको लागि विभिन्न चरणहरू विज्ञापन गर्न सक्नेछ है।
अब विज्ञापन गर्दा दरखास्त पेश गर्नुपर्ने म्याद सामान्यतः 30 दिनमा नघटाई तोक्नुपर्ने हुन्छ। तपाईँको जब विज्ञापन हुन्छ नि, जसै कि मानौ कि आज विज्ञापन भयो, आज विज्ञापन भयो भने आज 12 गते हो हाम्रो, होइन त? 12 गते भयो भने लगभग 12 जोड्दाखेरि हाम्रो साउनको 12 गतेसम्म यसको म्याद हुनुपर्छ है। डबल दस्तुरको झन् अझ बढाइदिन्छ 10-5 दिन, अनि तर एक महिनाको म्याद 30 दिनको म्याद यसमा तोक्नुपर्ने हुन्छ। विज्ञापन यदि तोकिसकेपछि विज्ञापन गर्दा आयोगले विद्युतीय माध्यमको समेत प्रयोग गर्न सक्नेछ है। अब परीक्षाको पूर्णाङ्क र उत्तीर्णाङ्कहरू के के रहेको छ, पूर्णाङ्क उत्तीर्णाङ्क भनेर बुझ्नुहोला। लिखित परीक्षा 100 पूर्णाङ्क हुन्छ, जसमा सामान्य परीक्षा 100 को, विषयगत पनि 100 को। सामान्य परीक्षामा 100 पूर्णाङ्कमा 50ले तपाईँले पास हुनुपर्ने हुन्छ, विषयगतमा 100मा तपाईँले 40ले पास हुनुपर्ने हुन्छ। अब सामान्य परीक्षा उत्तीर्ण पश्चात मात्र विषयगत परीक्षामा सहभागी हुन पाउनेछ, राइट। तपाईँले यदि प्रथम चरणको परीक्षा पास गर्नुभयो त्यसपछि मात्र तपाईँले के हुन्छ भने त्यसको विज्ञापन गर्दाखेरि विद्युतीय माध्यमबाट पनि प्रयोग गरिन्छ है साथीहरू। त्यो सबै हामी पढिसके। अब सामान्य परीक्षामा पनि हामीले पढिसक्यौँ है, 100 पूर्णाङ्क हुन्छ, 50ले पास गर्नुपर्ने हुन्छ। विषयगत पनि हामी 100 पूर्णाङ्क हुन्छ, 40ले पास गर्नुपर्ने हुन्छ। यता एउटा कैफियतमा के लेखेको छ भने त्यो अलि जानेहरू साथीहरू जानुपर्ने हुन्छ है। सामान्य परीक्षामा उत्तीर्ण पश्चात मात्र विषयगत परीक्षा तपाईँले सहभागी हुनुपर्ने हुन्छ। अर्को कुरा के भन्दैछ भने तपाईँको सामान्य परीक्षाको जुन प्राप्ताङ्क हुन्छ नि त्यसको 50% जोडेर विषयगतको 100% अङ्क जोडेर त्यसको अङ्क नतिजा निकालन गरिन्छ है। तपाईँको 50% जोडिन्छ अङ्क, जसै कि मानौ कि तपाईँले 50 ल्याउनु भयो, तपाईँको 25 जोडिन्छ, अनि विषयगतको तपाईँको टोटल अङ्क जोडेर मानौ कि 25 आयो, 25मा यता तपाईँको अङ्क जोडेर के गरिन्छ यसको टोटल अङ्क जोडी नतिजा प्रकाशन गर्ने गरिन्छ। अब प्रयोगात्मक परीक्षा भनेको यसको 25 पूर्णाङ्क हुन्छ, दुवै अन्तर्वार्ता प्रयोगात्मक 25-25 को हुन्छ। तर प्रयोगात्मक परीक्षा भनेको उत्तीर्णाङ्क भनेको 10% तोकिएको हो, तर अन्तर्वार्ताको उत्तीर्णाङ्क तोकिएको हुँदैन है। यसमा के हुन्छ भने अनुभव बापत तपाईँको 5 अङ्क पाउँछ, योग्यता बापत पनि 5 अङ्क पाउँछ, अन्तर्वार्ता बापत 15 अङ्क पाउँछ। यो त तोकिएको छ। अनुभव अनि योग्यता बापत 5-5 अङ्क, अन्तर्वार्ता बापत 15 अङ्क तोकिएको छ है। अब आयोगले लिखित परीक्षाको नतिजा प्रकाशन गर्दा सामान्य परीक्षा प्राप्त अङ्कको 50% र विषयगत परीक्षाको प्राप्त अङ्कको जोडी हुने कुल प्राप्ताङ्कको के गर्छ, नतिजा प्राप्त आधारमा के गर्छ, गर्नेछ। यसको नतिजा जब लिखित परीक्षाको नतिजा प्रकाशन गर्छ नि, उसले चाहिँ तपाईँको मानौ कि सामान्य परीक्षामा जति अङ्क आएको छ त्यसको 50% जोड्छ अनि लिखित परीक्षाको 100% जोडेर नतिजा प्रकाशन गर्छ। सामान्य परीक्षाको किसिम वस्तुगत हुनेछ। फर्स्ट पेपरको वस्तुगत हामी हुन्छ नि, अब्जेक्टिभ हामीले भन्छौँ। प्रयोगात्मक परीक्षा विषयको प्रकृति हेरी आवश्यक ठानेमा आयोगले प्रयोगात्मक परीक्षा लिनेछ। यदि विषयको मानौ कि तपाईँको एकाउन्ट भयो, त्यस्तो विषयको यदि प्रकृतिमा लिनुपर्ने अवस्था आयोमा भने प्रयोगात्मक परीक्षा आयोगले लिन सक्छ है साथीहरू। ल साथीहरू, आजको लागि हामी यतिकै गरौँ है। भोलि हामी चाहिँ सफल उम्मेदवारहरूको सूची प्रकाशन गर्ने, अर्थात् कसरी सूची प्रकाशन गरिन्छ, कसरी विज्ञापन गरिन्छ है, रिक्त पद सङ्ख्या कति हुन्छ, त्यो पद सङ्ख्या मानौ कि यति पद सङ्ख्या रिक्त छ भने त्यसको लागि कति उम्मेदवारलाई सफल पार्ने गरिन्छ भनेर हामी यो भोलि हामी चर्चा गर्नेछौँ यसको बारेमा। आजको लागि यतिकै गरौँ है। हस्, thank you.